ट्राफिक चापसँगै चितवनमा सवारी दुर्घटनाको संख्या बढ्यो। चालु आर्थिक वर्षको 3 महिनामा 49वटा सवारी दुर्घटना। दोस्रो चरणमा हुने निर्वाचनमा चितवनबाट उम्मेदवारी दिएका 9 जना उम्मेद्वारद्वारा उम्मेदवारी फिर्ता। आइतबार उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशनसँगै चुनाव चिन्ह वितरण। नेपाल पोल्ट्री एन्ड लाइभ स्टक अन्तर्राष्ट्रिय प्रदर्शनीको समापन। पोल्ट्री क्षेत्रमा नयाँ आयाम सहितको विकासका लागि सरकार तयार रहेको राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर बुढाथोकी। र कम्युनिस्टहरूको एउटै शक्तिशाली केन्द्र बनाउन वाम एकता गरेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। अब समाचार विस्तारमा। ट्राफिक चापसँगै चितवनमा सवारी दुर्घटना बढेको जिल्ला ट्राफिक कार्यालय चितवनका प्रमुख सन्तोष पन्तले बताउनु भएको छ। गत आर्थिक वर्षमा मात्रै 163 जनाले दुर्घटनामा ज्यान गुमाउनु परेको पन्तले बताउनु भएको हो। त्यस्तै उहाँले यस वर्षमा नै चितवनमा 22 जनाको मृत्यु भएको र 79वटा दुर्घटना भएको जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षको 3 महिनामा भने 49वटा दुर्घटना भएको पन्तले बताउनुभयो। आर्थिक वर्ष 2071-72मा 196 सवारी साधन दुर्घटना भएको थियो, जसमा 82 जनाको मृत्यु भएको थियो भने 2072-73मा सवारी साधन दुर्घटनाको संख्या बढेर 230 पुगेको ट्राफिक कार्यालय चितवनको तथ्याङ्कमा उल्लेख रहेको छ, जसमा 75 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2073-74मा 163 जनाको 390वटा सवारी साधन दुर्घटनामा परी मृत्यु भएको ट्राफिक कार्यालय चितवनले जनाएको छ। सवारी साधन दुर्घटना न्यूनीकरणका लागि चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहँदा पनि दुर्घटना न्यूनीकरण नहुनु दुःखद रहेको पन्तले उल्लेख गर्नुभएको छ। उहाँले दुर्घटना न्यूनीकरण र सडक सुरक्षाको लागि इन्जिनियरिङ शिक्षा, सचेतना र कारवाहीका पक्षलाई जिल्ला ट्राफिक कार्यालय चितवनले अगाडि बढाइरहेको उल्लेख गर्नुभएको छ। विशेष गरी कारवाही भन्दा पनि सचेतना कार्यक्रमलाई विशेष महत्व दिएर सञ्चालन गरिरहेको उहाँले जानकारी दिनुभएको छ। ट्राफिक नियम व्यक्ति आफैको लागि भएको हुनाले सम्पूर्णलाई ट्राफिक नियमको पालना गर्न आग्रह समेत गर्नुभएको छ। चितवनका सडकहरूमा दैनिक 1 लाखको हाराहारीमा सवारी साधन गुड्ने गरेका छन्।
एजुकेसन, अब हामी धेरै कुरामा शिक्षित छौँ, चितवनवासी हामी धेरै कुरा जानेका छौँ, धेरै कुरामा शिक्षित छौँ, तर हामी सडक सचेतना सम्बन्धमा शिक्षित छौँ कि छैनौँ, सडक शिक्षा सम्बन्धमा हामीलाई पर्याप्त जानकारी छ कि छैन, यो कुरा अब एकचोटि पुनरावलोकन गर्नुपर्ने, हेर्नुपर्ने बेला आएको छ। म साँच्चै सडक शिक्षा थाहा छ त मलाई? ट्राफिक शिक्षा म साँच्चै जानेको छु त? अब पुनरावलोकन गर्नुपर्ने, आफूले आफूलाई मम भन्नुपर्ने बेला आएको छ। नभए त यत्रो दुर्घटना हुँदैन थियो। चितवन जस्तो सचेत नागरिकहरूको बसोबास गरेको स्थानमा यसरी 163 जना मान्छेले ज्यान गुमाउनु भयो गत वर्ष, जुन दुःखद भयो। यही वर्ष पनि 3 महिनामा 22 जना मान्छेले मृत्युवरण गरिसक्नु भएको छ। यत्रो धेरै मान्छे घाइते हुनुभएको छ, 52 जना मान्छे घाइते हुनुभएको छ। जुन चिज गलत भइरहेको छ, यसलाई मम भनेर अब सडक शिक्षालाई विशेष फोकस गर्नुपर्छ। कहाँ लिने हो सडक शिक्षा? स्कुलमा लिने हो कि कलेजमा लिने हो कि गाउँटोलमा लिने हो कि छरछिमेकमा लिने हो कि टोल सुधार समितिले गर्ने हो कि कहाँ गर्नुपर्ने हो? अब सडक शिक्षाको खाँचो छ। सडक शिक्षा अभियानकै रूपमा अगाडि बढाउनु पर्नेछ भने तेस्रो कुरा लाग्छ इन्फोर्समेन्टको कुरा। मैले आफूलाई शिक्षित पनि छु, जानेको पनि छु, इन्जिनियरिङ पनि ठिक छ, तर मैले मलाई कति कन्ट्रोल गरेँ त? म सडकमा हिँड्दा गलत ठाउँमा पार्किङ गर्नुहुन्न, मैले यहाँबाट क्रस गर्नुहुन्न भन्ने थाहा पाउँदा पाउँदै पनि हामीले हामीलाई कति इन्फोर्स गऱ्यौँ त, कति त्यसलाई रुलमा बाँध्यौँ त भन्ने कुरालाई अब एकपटक फेरि पुनरावलोकन गर्नुपर्नेछ, सोच्नुपर्नेछ। त्यस कारणले गर्दा सडक शिक्षा लिने र त्यसलाई इन्फोर्स गर्ने कुरा, कानुनले इन्फोर्स गर्ने कुरालाई अब एकदम सबैले सोच्नुपर्ने बेला आएको छ। र तिनवटा इकोलाई पालन गर्न सकियो भने, एजुकेसनलाई, इन्जिनियरिङलाई र इन्फोर्समेन्टलाई पालन गरियो भने सडक चाहिँ काल बन्न सक्दैन। अहिले सडकलाई काल बनेको छ। सडकलाई काल बन्नबाट जोगाउनको लागि हामीलाई संयमित बनाउनु पर्नेछ, हामीलाई धैर्य गर्नुपर्नेछ। अन्यत्रतिर चाहिँ बढी समय, फुर्सदको समय अन्यत्रतिर खेर फालेर सडकलाई कम समय दिने प्रवृत्तिलाई निरुत्साहित गरेर सडकमा बढी समय दिनको लागि सडकमा धैर्य गर्ने बानीको विकास गर्नु परेको छ। त्यसबाट मात्रै दुर्घटना न्यूनीकरण हुन्छ जस्तो लाग्छ मलाई।
मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनमा दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा चितवनबाट 9 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। चितवन क्षेत्र नम्बर 1 बाट 2 जना, चितवन क्षेत्र नम्बर 2 बाट 1 जना र चितवन क्षेत्र नम्बर 3 बाट 6 जनाले उम्मेदवारी फिर्ता लिएको सहायक निर्वाचन अधिकृत गम्भीर घिमिरेले जानकारी दिनुभएको छ। उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गर्नु अघि आइतबार उम्मेदवारी फिर्ता लिन चाहनेलाई समय दिएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनका अनुसार उम्मेदवारी फिर्ताका लागि आइतबार बिहान 10 बजेदेखि 1 बजेसम्म समय छुट्याइएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनले उम्मेद्वारहरूको अन्तिम नामावली आइतबार प्रकाशित गरेको छ। निर्वाचनको निर्धारित समय तालिका अनुसार आइतबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशनसँगै चुनाव चिन्ह पनि वितरण भएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनले 16 गते दोस्रो चरणमा हुने निर्वाचनका लागि चितवन जिल्लामा उम्मेदवारी दर्ता गराएको थियो।
सेड्युल अनुसार बिहान 10 बजेबाट 1 बजेसम्म उम्मेदवारहरूले आफ्नो मनोनयन पत्र फिर्ता लिने कार्यक्रम थियो। त्यति 3 घण्टाभित्र हाम्रो 1 नम्बर क्षेत्रबाट 2 जना, 2 नम्बर क्षेत्रमा 1 जना र 3 नम्बर क्षेत्रमा 6 जना गरेर 9 जना उम्मेदवारहरूले आज आफ्नो मनोनयन पत्र फिर्ता लिनुभएको छ। र 1 बजेपछि हाम्रो 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम थियो र हामीले त्यो प्रकाशन गऱ्यौँ र 3 बजेपछि सबै उम्मेदवारहरूलाई चुनाव चिन्ह वितरण गर्ने कार्यक्रम थियो र अहिले हामीले सबै क्षेत्रमा सबै उम्मेदवारहरूलाई चुनाव चिन्ह वितरण गरेर हामीले सूचना समेत प्रकाशित गरिसकेका छौँ। अब करिब करिब सुरुको पहिलो चरणको कार्यक्रम आज समाप्त भएको छ। अब आज प्रत्येक उम्मेदवारले चुनाव चिन्ह प्राप्त गरिसकेको अवस्थामा हुँदाखेरि अब उहाँहरू प्रचार प्रसारको लागि ढोका खुल्ला भएको छ।
अद्वैत संस्था कृष्णपुर सत्संग भरतपुर 7 महानगरपालिका चितवनमा अद्वैत संस्था नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महायज्ञ गरिएको छ। ज्ञान महायज्ञको केन्द्रीय अञ्चल प्रमुख पूर्ण कुमारी गुरुङले दीप प्रज्वलन गरी उद्घाटन गर्नुभएको थियो। शाखा उपप्रमुख बाबुराम सुवेदीको अध्यक्षतामा भएको सो कार्यक्रममा प्रचण्ड ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, गीता अमृत, अमृत वचन, वशिष्ठ अमृत लगायतको पाठ पारायण गरिएको थियो। कार्यक्रममा पण्डित नवीन प्रकाश उपाध्याय, बाबुराम सापकोटा, अनिता उपाध्याय, नमसिंह खड्का, मोहन कुमारी गुरुङ, टीकाराम काफले, कल्पना खनाल, राजाराम पौडेल, वैकुण्ठ भण्डारी, चेतनाथ भट्टराई, हरिभक्त घिमिरे, लक्ष्मी ओस्ती, खिमकुमारी पौडेल, हरिप्रसाद अधिकारी, कृष्ण बहादुर पौडेल, देवु थापा, सम्झना गौतम लगायतले पाठ पारायण गर्नुभएको थियो। यसैबीच 20 गते सोमबार संस्थाले अद्वैत संस्था गीतानगर शाखा सत्संग भरतपुर महानगरपालिका चितवनमा नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महायज्ञ हुने जनाएको छ। निर्वाचन आयोगले मतदाता शिक्षाका लागि अर्बको हाराहारीमा खर्च गरे पनि जनताको अमूल्य मत खेर गइरहेको छ। सही रूपमा मतदान गर्ने तरिका थाहा नपाउँदा हालिएको मत बदर भएका छन्। मंसिरमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा पनि मतदाता शिक्षा तालिमका लागि 1 अर्ब 42 करोड 49 लाख 63 हजार रुपियाँ छुट्याइएको छ। आयोगले मतदाता शिक्षा मार्फत मत खसाल्ने तरिका सिकाएर बदर हुन नदिन मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दैछ। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ, त्यसअघि एकैछिन विश्राम। ट्राफिक चापसँगै चितवनमा सवारी दुर्घटनाको संख्या बढ्यो। चालु आर्थिक वर्षको 3 महिनामा 49वटा सवारी दुर्घटना। दोस्रो चरणमा हुने निर्वाचनमा चितवनबाट उम्मेदवारी दिएका 9 जना उम्मेद्वारद्वारा उम्मेदवारी फिर्ता। आइतबार उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशनसँगै चुनाव चिन्ह वितरण। नेपाल पोल्ट्री एन्ड लाइभ स्टक अन्तर्राष्ट्रिय प्रदर्शनीको समापन। पोल्ट्री क्षेत्रमा नयाँ आयाम सहितको विकासका लागि सरकार तयार रहेको राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर बुढाथोकी। र कम्युनिस्टहरूको एउटै शक्तिशाली केन्द्र बनाउन वाम एकता गरेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई।
अब बाँकी समाचार। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रभु बुढाथोकीले पोल्ट्री क्षेत्रमा नयाँ आयाम सहितको विकासका लागि सरकार तयार रहेको बताउनु भएको छ। नीति तथा योजनामा आवश्यक परिमार्जनका लागि सल्लाह सुझाव सहित प्रस्तुत हुन उहाँले यस क्षेत्रका सरकारवालालाई आह्वान समेत गर्नुभएको छ। चितवनमा 3 दिनसम्म चलेको नेपाल पोल्ट्री एन्ड लाइभस्टक अन्तर्राष्ट्रिय प्रदर्शनीको समापन समारोहलाई सम्बोधन गर्दै राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर बुढाथोकीले सरकारसँग वार्ताका लागि पोल्ट्री जगतका 10 व्यक्ति छनौट भई आउन आग्रह समेत गर्नुभएको छ। नेपालको उद्योग क्षेत्र मध्ये सम्भावना भएको कृषि उद्योगका लागि परिचित पोल्ट्रीको उन्नयनका लागि नेपाल सरकार सजग रहेको उहाँले जोड दिनुभएको छ। निजी क्षेत्रले सुरुवात गरी उचाइमा पुर्याएको पोल्ट्री जगतको विकासका लागि निजी क्षेत्रलाई सक्षम र थप जिम्मेवार बनाउन सके तीव्र प्रगति हुने उहाँको तर्क रहेको छ। पोल्ट्री उद्योगका बाई प्रडक्टका बारेमा अध्ययन अनुसन्धान गरी उपयोगी बनाउन सके प्रचुर सम्भावना रहेको उहाँले बताउनु भएको हो। कुखुराको मासु, अन्डा र दाना मात्र नभई यसको क्याल्सियम प्रडक्ट तथा खेर जाने तत्त्वबाट मल लगायतको उत्पादन गर्न सकिनेतर्फ ध्यान दिन उहाँले उद्योगीहरूलाई सुझाव दिनुभएको छ।
देशमा राइट्स टु फुड, खानेकुरा अथवा चाहिँ हरेक नेपाली जनताले खान पाउनुपर्ने हाम्रो संवैधानिक प्रावधान छ र त्यसमा समग्र देश चाहिँ कटिबद्ध छ। त्योभन्दा नि अझ महत्त्वपूर्ण कुरा, अहिले नेपालले सन् 2030 सम्मको दिगो विकास लक्ष्यलाई साइन गरेको छ अथवा त्यसमा प्रतिबद्ध छ, जसका मुख्य दुईटा गोलहरू छन्, भुकमरीको अन्त्य र गरिबीको निवारण अथवा गरिबीको अन्त्य। यो दुईटै चिजहरूलाई यो पोल्ट्री सेक्टरले ज्यादै चाहिँ कन्ट्रिब्युट गर्न सक्छ, किनभने हाम्रो देशमा कुपोषण र चाहिँ ख्याउटेपन र त्यसपछि लुरेपन र त्यसपछि अरू विभिन्न किसिमका समस्याहरू छन् जुन खाद्य सुरक्षासँग जोडिएको छ। खाद्यको गुणसँग, गुणात्मक खाद्य वस्तुहरूसँग त्यस जोडिएको छ र ती कुराहरूलाई घटाउनको लागि नेपालले केही प्रतिबद्धताहरू जाहेर गरेको छ। सन् 2000 सम्ममा हामी कुपोषणलाई 2%मा झार्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ।
कार्यक्रममा नेपाल पोल्ट्री महासंघका अध्यक्ष गौरचन्द्र विष्टले पोल्ट्री उद्योगले छलाङ मार्ने प्रशस्त सम्भावना रहे पनि सरकारको नीतिकै कारण पछि परेको ध्यान आकर्षण गराउनु भएको थियो। नारायणगढको बालकुमारी कलेजमा स्नातक तहको पहिलो वर्षमा होटल म्यानेजमेन्ट अध्ययनरत विद्यार्थीहरूलाई आइतबार अभिमुखीकरण गरिएको छ। कलेजको सातौं ब्याचका विद्यार्थीहरूलाई अभिमुखीकरण गरिएको हो। होटल म्यानेजमेन्ट विषयको बारेमा विद्यार्थीलाई थप प्रष्ट बनाउनका लागि अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको बालकुमारी कलेजका प्रधानाध्यापक शिवप्रसाद पौडेलले जानकारी दिनुभएको छ। विद्यार्थीहरूलाई होटल म्यानेजमेन्ट अध्ययन गर्दा हुने फाइदा र बेफाइदा बारे समेत अभिमुखीकरण गराइएको उहाँले बताउनु भएको थियो। कार्यक्रममा त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिनको कार्यालयका सहायक डिन विष्णुहरि कोइरालाले होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीले देशको आर्थिक विकासमा महत्वपूर्ण भूमिका खेल्ने भन्दै दक्ष जनशक्तिका रूपमा निक्लन आग्रह गर्नुभएको थियो। साथै उहाँले कलेजलाई पनि परीक्षामुखी नभई परिणाममुखी नतिजा ल्याउन आग्रह गर्नुभएको छ। देशलाई दक्ष र विज्ञ जनशक्तिको खाँचो भएको भन्दै उहाँले विषयगत जनशक्ति उत्पादनतर्फ विद्यालयहरू केन्द्रित हुनु प्रभावकारी भएको बताउनु भएको छ। कार्यक्रममा बालकुमारी कलेज व्यवस्थापन समितिका अध्यक्ष जगन्नाथ पौडेलको प्रमुख आतिथ्यता रहेको थियो भने बालकुमारी कलेजका प्रधानाध्यापक शिवप्रसाद पौडेलको अध्यक्षतामा कार्यक्रम भएको थियो। कार्यक्रममा बालकुमारी कलेजका होटल म्यानेजमेन्ट संकायका सदस्य श्रीराम शाह, कलेजका उपप्रधानाध्यापक प्राध्यापक जगदीश्वर खनाल लगायतको उपस्थिति रहेको कार्यक्रम कलेजको प्रशासकीय अधिकृत एम पौडेलले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा स्नातक तहको पहिलो वर्षमा होटल म्यानेजमेन्ट अध्ययनरत 80 विद्यार्थीहरूको सहभागिता रहेको थियो। विद्यार्थीहरूलाई होटल म्यानेजमेन्टको स्नातक तहको 4 वर्ष पाठ्यक्रमबारे कार्यक्रम प्रमुख प्रकाश पाण्डेले प्रश्न पार्नु भएको थियो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरूको एउटै शक्तिशाली केन्द्र बनाउन प्राथमिकता गरेको बताउनु भएको छ। चितवनको क्षेत्र नम्बर 3 अन्तर्गत प्रचण्ड जिताउन अभियानको सुरुवात गर्दै प्रचण्डले दुई कम्युनिस्ट पार्टी बीच एकता हुने गरी संयोजन समिति बनाएर देशव्यापी रूपमा चुनावी तालमेल गरेको बताउनु भएको हो। विगतमा भएका एकीकरणको प्रयास सार्थक हुन नसकेको भन्दै उहाँले यसपटक पार्टी एकीकरणले मूर्त रूप लिने दावी गर्नुभएको छ। चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाको उम्मेद्वार समेत रहनुभएका प्रचण्डले देशमा राजनैतिक स्थिरता र आर्थिक विकासका लागि पनि वामपन्थीको सरकार आवश्यक रहेको बताउनु भएको छ। दुई निर्वाचन कार्यकाल वामपन्थीले नै चलाउने र समाजवादको आधार निर्माण गर्ने उहाँको भनाइरहेको छ। उहाँले वाम सरकारले मात्र नेपालको विकास निर्माणका कायापलट गर्ने उद्घोष गर्नुभएको छ। प्रचण्डले आफूसँग चुनावी प्रतिस्पर्धामा रहेकाहरू राजनैतिक व्यक्ति नभएको समेत आरोप लगाउनु भएको छ। चितवन 3 मा नेपाली कांग्रेसले रुख ढलाएर हलो बनाउने कोसिस गरे पनि हिजोदेखि भाँचिएको उहाँको भनाइरहेको छ। आफ्नो जीवनकालमा सबैभन्दा बढी संघर्ष चितवनमा नै भएको भन्दै प्रचण्डले जनताको मायाले आफ्नो जित सुनिश्चित रहेको बताउनु भएको छ। उहाँले चितवनका जनताले हराए भने पनि आफू स्वीकार्न तयार रहेको बताउनु भएको छ। प्रचण्डले चितवनको विकास निर्माणलाई विशेष प्राथमिकता दिएर नमुना जिल्लाको रूपमा स्थापित गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले आइतबार तोकेको विनिमय दर अनुसार एक साउदी रियालको खरिद दर 27 रुपियाँ 46 पैसा र बिक्री दर 27 रुपियाँ 62 पैसा रहेको छ। त्यस्तै कतारी रियालको खरिद दर 28 रुपियाँ 28 पैसा र बिक्री दर 28 रुपियाँ 45 पैसा रहेको छ। युएई दिरामको खरिद दर 28 रुपियाँ 4 पैसा र बिक्री दर 28 रुपियाँ 20 पैसा रहेको छ। मलेसियन रिङ्गिटको खरिद दर 24 रुपियाँ 31 पैसा र बिक्री दर 24 रुपियाँ 46 पैसा रहेको छ। कोरियन वन 100को खरिद दर 9 रुपियाँ 24 पैसा र बिक्री दर 9 रुपियाँ 30 पैसा रहेको छ। एक कुवेती दिरामको एकको खरिद दर 339 रुपियाँ 98 पैसा छ भने बिक्री दर 341 रुपियाँ 96 पैसा रहेको छ। एक बहराइन दिरामको खरिद दर 272 रुपियाँ 47 पैसा र बिक्री दर 274 रुपियाँ 6 पैसा रहेको छ। नेपाल राष्ट्र बैंकले तोकेको दरमा वाणिज्य बैंकहरूले भने केही रकम तलमाथि गरेर मूल्य तोक्न सक्ने बताइएको छ। अब खेल समाचार। लगातार दोस्रो वर्ष फिफा वर्ष खेलाडी अवार्ड जितेका पोर्चुगल तथा रियल माड्रिडका स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले आफू विश्वको उत्कृष्ट खेलाडी रहेको प्रमाणित गरिसकेका छन्। उनका छोरा क्रिस्टियानो रोनाल्डो जुनियर पनि पिताकै पथमा लाग्ने देखिएको छ। पिताकै बाटो पन्छ्याउने लक्षण देखाएका 7 वर्षीय जुनियर रोनाल्डोले फुटबल खेलमा राम्रो गर्न सक्ने देखिएको छ। रोनाल्डोले आफ्नो इन्स्टाग्राम पेजमा रोनाल्डो जुनियरले सुन्दर गोल गरेको भिडियो पोस्ट गरेका छन्। रोनाल्डो जुनियरले स्थानीय बालबालिका संघको खेलमा सुन्दर गोल गरेका हुन्। यो भिडियो अहिलेसम्म 87 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। ट्राफिक चापसँगै चितवनमा सवारी दुर्घटनाको संख्या बढ्यो। चालु आर्थिक वर्षको 3 महिनामा 49वटा सवारी दुर्घटना। दोस्रो चरणमा हुने निर्वाचनमा चितवनबाट उम्मेदवारी दिएका 9 जना उम्मेद्वारद्वारा उम्मेदवारी फिर्ता। आइतबार उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशनसँगै चुनाव चिन्ह वितरण। नेपाल पोल्ट्री एन्ड लाइभ स्टक अन्तर्राष्ट्रिय प्रदर्शनीको समापन।
पोल्ट्री क्षेत्रमा नयाँ आयाम सहितको विकासका लागि सरकार तयार रहेको राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर बुढाथोकी। र कम्युनिस्टहरूको एउटै शक्तिशाली केन्द्र बनाउन वाम एकता गरेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। अवस्था यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँ टोल छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056523585मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।